त्यो बामेला फिस नभेट्ने रे,
बामेला तर अहिले कहाँ होला?
पर्दैन। बाफ्रे,
हामी कहाँबाट फर्केर?
अनि तल गाडी लिन जान्छ, गाडीमा खाने। ए ए ए ए मुटु नै ढुकढुक भइसक्यो यार। बाजेहरू आइरहेको रहेछ।
ट्रक गयो।
एकछिन है, स्मुथली जानुपर्छ। बस्ने कि जाने हो? ल अब हामी जानु पर्यो।
लाग्ने ल ल जाउ त त्यो जोगिन जाउ त्यो
अब बाइकमै जानु त होला नि उहाँ, होइन?
बाइकमा।
बाबु राम्रोसँग
ल बुवा मम्मी ल राम्रोसँग बस्नु है त।
राम्रोसँग जानु है। लसाङ लुसुङ गरेर चाहिँ आइमे मान्छे जस्तो हिँड्ने।
राम्रोसँग बस्नु है, हामी जान्छौँ।
के भन्नुभएको छैन?
अलि राम्रोसँग अलि छिटै पुग्ने गरेर जानु भने लसाङ लुसुङ आइमे मान्छे जस्तो चाहिँ त्यो 7-8 घन्टा लगाएर त्यो त्यत्रो लाग्दै लाग्दैन।
बाटो त मम कति धेरै जाम छ, ट्रकै ट्रक छ। अस्ति आउँदा त आधी घन्टा जति रोक्यो हामी त्यतिकै।
फेरि जानु भनेर फेरि स्पिडमा बत्तिने भने होइन कि,
होइन लागोस् न 7-8 घन्टा त, बिस्तारै जाने नि।
बिस्तारै जाऊ राम्रोसँग। सामानहरू हेर है, के के छुट्यो के कसो।
छुट्यो नि यहीँ छुट्ने त हो नि।
ए
ए यो त झन्डै बित्यो।
त्यही भएर मैले हेर्नु भनेको एकछिन। ए भरे यहीँ राख्नु।
ए कति दिएको पैसा?
सन्चुलाई दिएको छैन। बोको बोको खाजा बिस्तारै बिस्तारै जाऊ। ल राम्रोसँग बस्नु ल।
ल ल बोरा बरु बोरा खोल्नु, मान्छे चाहिँ नखोल्नु है।
गएर फोन गर है। बिस्तारै बिस्तारै जाऊ कि नआत्ति बरु ढिलो।
ए ए
नलानु, यसो आराम गर्दै गर्दै जानु।
हजुर।
तेल सेल यतैतिर हालेर नारघाटतिर हालेर जानु नि।
ए हुन्छ।
जहाँसुकै पाउँछ पाउन त फेरि नपाएको ठाउँमा चाहिँ गएर सिद्धियो भने त।
ल बुवा आमा ल हामी लाग्छौँ है,
राम्रोसँग बस्नु, हामी गएको है।
ल अब कहिले आउने हो?
राखेर त भेनायो।
बस त बाइक निकालेर बसे हुन्थ्यो।
यहीँ बस्दा नि हुन्छ।
हजुर, हावाले उडाउँछ नि यहाँभित्र हालेको छु।
ल ल बस बस
हुन्छ यतिकै
ल बसौँ बसौँ।
ल, नआत्तिकन एकदम आरामले है।
हुन्छ। ल राम्रोसँग बस्नु ल।
ल पुगेर बेलुका फोन गर्नु ल।
ल हुन्छ, गएको है, सबैलाई नमस्ते।
ल ल ल ल ल ल ल कान्छ।
ल ल ल भेना ल।
फेरि फेरि भेटौँला।
हेर हेर यहाँबाट चौतार निस्केर सिधै गयो हुन्छ कि?
हजुर। ए ल हुन्छ।
सुनेको कान्छ?
हजुर
यताबाट नि छ बाटो?
यहीँबाट चौतार निस्केर सिधै जाऊ त्यहाँदेखि।
यहाँबाट कहाँ छ र बाटो?
यताबाट जाँदा नि हुन्छ, यता यहीँबाट त्यहाँ फेरि उता क्रिकेट फ्याक्ट्रीतिर जाने होइन क्या।
होइन ल ल यतैबाट जान्छु म।
ल यहीँबाट जाउँ।
ल हुन्छ, ल राम्रोसँग
ल
ल ल
बस्नु ल।
हुन्छ ल हामी गएको है।
ल ल पुगेर फोन गर है।
बाई।
ल ल ल।
ल ल राम्रोसँग बस्नु है। ओ कताबाट निस्किने छैन छैन। तपाईँलाई त पछाडि ढाल्नु।
मोबाइल चाहिँ कहाँ हाल्यो?
मोबाइल त यहाँ भित्र हालेको छु ल। मोबाइल के पनि सोध्दैन। तपाईँले हाल्यो?
अँ मेरो त हाल्यो। पानी परिरहेको छ क्या उतातिर त? पानी परिरहेको छ क्या उतातिर त?
छैन
हँ
छैन होला।
त्यस्तो ढुङ्गा छ।
हात दुखायो भने बस्ने
मलाई त केही हुँदैन, तिमीलाई चाहिँ गाह्रो हुन्छ होला उहाँसम्म।
हुँदैन।
त घोचा छैन।
घोच्यो भने भन्ने म उतापट्टि मिलाइदिन्छु, यता पछाडिपट्टि साग तोडेको छ, उँधोपट्टि बनाइदिएको छ।
पर्दैन।
घोच्यो भने भन्ने, धेरै घोच्यो भने अनि म
हो। यता त सब साइकल चलाएरै हिँड्ने, यता त सब साइकल चलाएरै हिँड्ने हो कि।
त्यही भएर चलाउन चाहिँ सजिलो हुन्छ
किन?
यो साइकल कम्ती भए त्यो रोडमा चलाउनु सजिलो हुन्छ। के अरे उयो चलाउनु जहिले त्यही बाटो बोरा बोरा साइकल।
तिम्रो पामेला सिस नभेट्ने रे।
पामेला तर अहिले कहाँ होला?
भरतपुर नारायणगढ टिपिसक्यो, भरतपुर नारायणगढ टिपिसक्यो के।
के हो?
अब यहाँदेखि त के हो थाहा छैन। अब भरतपुर पनि सक्यो, नारायणगढ पनि सक्यो क्या। अब यहाँदेखि त अब मेन हाइवे सुरु भइसक्यो। अब
गाडी
यसरी बग्दै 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 तल कहाँ पुग्छ।
कहाँबाट फर्केर?
अनि तल गाडी लिन जान्छ, गाडीमा आउँछ।
अलि ठुलो पानी पऱ्यो भने यत्रो बाढी आउँछ नि यिनीहरूलाई।
अझ यो छालमा खेल्छ क्या, छालमा रमाइलो हुन्छ।
अझ अहिले पानी परेको छैन र, के अरे हिजो अस्ति पानी परेको थिएन, त्यही भएर ऱ्याफ्टिङ नगर्नु।
आइरहेको रहेछ।
हो नि, यहाँ बसेर
बस्ने कि जाने हो?
बस्ने कि जाने?
जाउँ होला है।
अँ जाउँ।
अब के पानी परि त हाल्यो, उतातिर गएर बसौँला भएन भने।
धादिङ भन्छ यो धादिङ हो।
हो
धादिङ त तपाईँहरूको गाउँबाट जानु
होइन, यो चाहिँ गल्छी हो, गल्छी भन्ने ठाउँ। अस्ति जाँदा चाहिँ एकदम धुलो पनि जाम पनि यही ठाउँमा भएको थियो। अहिले फर्केर आउँदा चाहिँ पानी परेकोले गर्दाखेरि हिलो पनि छैन खासै, धुलो पनि छैन। बैरेनी बजार रहेछ यो ठाउँको नाम चाहिँ। धुलो पनि अब छैन, हिलो पनि अब खासै छैन भनौँ न। यतिको चाहिँ अब ठिकै हो। चाहिँ गाडी यता पनि ठिकै नै छ। उता पर्खेकोसम्म चाहिँ अलिक खाली नै थियो, हिलो पनि यति धेरै थिएन यहाँ। अलि हिलो नै यता निकै नै पानी परेछ क्यारे यतातिर चाहिँ। बाफ्रे, यसपालि आउँदाखेरि फेरि धुलो बब्बाल उडेको देखाइदिउँ भनेको त धुलो देखाउनु पाएन, हिलो हेर्ने अब हिलो बाटै नदेखिने धुलो उड्थ्यो। आम्मामा, मेन हिलो त यता पो रहेछ त नि। बाफ्रे, म त सकियो होला भन्ठानेको त। ए ए ए ए ए ए ए ए ए
हिलोमा
आम्मामा, एकछिन है, अब स्मुथली जानुपर्छ।
कहिले हिलो कहिले
मुटु नै ढुकढुक भइसक्यो यार, मुटु नै ढुकढुक भइसक्यो।
बिस्तारै बिस्तारै चलाउनु तर नलडाउनु। सिधा सिधा आइपुग्यो साइडतिर।
तिनीहरू त नचिकिकन गएछ नि। Yes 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 yes. उफ, बच्यो बाबा।
अझ कति ठाउँमा यस्तो हिलो हो।
आइया, अब त मेन हिलो यही हो, सक्यो अब त। है, अघि नै त्यहाँ सुरुमै मेन हिलो त कटेकै पो छैन रहेछ। बाफ्रे, यतापट्टि पनि छ कि न त। जाँदाको हालत ठिक कि आउँदाको हालत ठिक हौ? आउँदाको हालत यस्तो भएको छ। बाटो आधी उधी बनिसकेछ हामी आउँदाखेरि। हामी चाहिँ अहिले यो धादिङको खानी खोला धुनी बेसी भन्ने ठाउँमा आइपुगिसकेको छौँ फर्किने क्रममा। जाउँ चिया चिया खान्छौँ। हिलोले बाइकको हालत खराब, मान्छेको त कुरै नगरौँ,
यसको सबै कलर लागेको छ यहाँ साइडबाट।
यस्तो भएको छ।
यो गाइस कति धेरै जाम छ यहाँ हेर्नुहोस्। हामी त यता कुना काप्चीबाट गइरहेको छौँ। अझै त्यत्रो छ, कहिले पुग्ने होला घर? यो बस्दै यहाँ मुनि झरेको छ, अब चाहिँ माथि कसरी चढ्छ? यति धेरै जाम छ, झन् अस्ति नै जाँदाको भन्दा धेरै जाम रहेछ। प्लेनवाला ट्रक गयो। देखो गाइस, देखो देखो कितना जाम है इधर। बाइकहरूको एउटा फाइदा चाहिँ के हो भने जाम हुँदा पनि अलिकति यता साइड साइडमा खाली भयो भने चाहिँ जान पाइन्छ, नत्र भए उता उता बिच बिचमा चाहिँ अलिक कुना काप्चीमा चाहिँ अलिक गाह्रै हुन्छ। हजुर गाइस देखियो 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 कितना जाम है। यो यहाँसम्म मात्रै